त्यो संस्थाले अरूलाई पनि खाजा त खुवाएकै रहेछ। तर यसलाई चाहिँ मैले कसरी लिएको छु भनेदेखि नि, नेपालको कानुनहरू बनाउने बेलामा एनजिओ आइएनजिओको भूमिका ठुलो हुन्छ। एडभोकेसी गर्ने भन्ने हुन्छ नि, नेपालमा हजारौँ हजारभन्दा बढी एनजिओहरू र दर्जनभन्दा बढी आइएनजिओहरू एडभोकेसी गर्न भनेर आएका छन्। होइन, व्यापारीको लागि पनि कानुन बनाउनलाई एडभोकेसी भयो नि त, व्यापारीलाई फाइदा हुने गरी कानुन बनायो भन्नको लागि त अनि त्यो एडभोकेसी गर्न उसले लगाउँछ। हेर्नुहोस्, अनपढ मान्छेहरूको भिड भएपछि अब के भन्नु, त्यो संसद भवन कसले बनाइदिएको? संसद भवन जुन रोस्टरमा बोल्यो उनीहरूले बोल्दैछ त्यो काठ कहाँ आएको? अस्ति एउटा उठाएको थियो, यो काठ त नेपालको काठै होइन, त्यो विदेशको काठ ल्यायो भने एउटा कसले भाषण गर्दै थियो, मैले नेपालमा काठ नपाएर विदेशबाट ल्याएँ भन्दैछ। कुनै पोलिसी नीति पारित गर्नु पऱ्यो भने आइएनजिओहरूले पनि अब गाउँघरमा युद्ध गर्नुभन्दा, गाउँघरमा मान्छेले उकास्नुभन्दा सचिवहरूलाई नै अलिअलि दाना पानी दिएर भत्ता सत्ता खुवाएर कार्यपत्र लेख्न लाएर महँगो महँगो विदेश घुमाइदिएर गरेर पास गराइदियो भने छिटो हुन्छ। जसले कानुन बनाएको हुन्छ नि, बनाउनुमा जसको हात हुन्छ नि त्यहाँ, त्यसैलाई उनीहरूले युज गर्छन् क्या। जुन आइएनजिओको पैसा त्यहाँ खाजा आयो नि, त्यसको पहिले प्रपोजल हेर्नुहोस्, उसले के भनेको प्रपोजलमा कि नेपालमा यस्तो यस्तो समस्याहरू छ, त्यो समस्या छ यस्तो खालको कानुन आवश्यक छ, त्यो कानुन नभएकोले हामी संसदमा पैरवी गरेर होइन उनीहरूलाई चिया खाजा खुवाएर त भन्दैनन्, त्यहाँनिर उनीहरूलाई प्रवेश गरेर उनीहरूलाई समाधान गरेर त्यो गर्नलाई हामीले गोष्ठी गर्नुपर्छ, सेमिनार गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अलिकति ड्राफ्ट गर्नलाई एकाडेमीमा सहयोग गर्नुपर्छ, विज्ञहरूलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू, त्यसको विषयमा केही लेखन लगाएर जनमत तयार गर्नुपर्छ भन्ने गरेर उनीहरूले प्रपोजल हालेका हुन्छन्। हेर्नुहोस्, अनि त्यही प्रपोजल कसरी लेखेको, लेखको पैसा पेमेन्ट गरेर हुन्छन् त्यहाँ। हेर्नुहोस्, मैले के भन्छु भने रविजीले छोड्नुभयो, यो प्रक्रिया गलत हो, त्यही भएर हटाउनु खोज्नुभयो, राम्रो हो। तर तपाईँको उपसभामुख त्यही एनजिओ काम गर्दै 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 फेमस भएर यहाँ आउनुभएको होइन अहिले, उहाँको बायोडाटा हेर्नु त कुन कुन एनजिओमा हुनुहुन्छ भनेर, उहाँको श्रीमान को भनेर हेर्नुहोस् त एकपल्ट उपसभामुखको।
भनेपछि एनजिओ मुक्त हुन सकिँदैन
होइन, एक दुई दिन होलान् तिनीहरू। अहिले आएका सांसदहरूमध्ये 90% सांसदले एनजिओबाट भत्ता खाएको म देखाइदिन्छु तपाईँलाई, प्रमाणित गरिदिन्छु।
अहिले।
भएका सांसदहरूमध्ये 90% सांसदले त्यो सांसद अब उसले सांसद भएपछि खाएका क्या, कति वर्ष भयो सांसद भएको?
अहिले नै खान्छन्, अहिले नै खान्छन्।
कानुन बनाउने, सुन्न, कानुन बनाउने प्रक्रियाको ऐन छ नि, छ क्या, त्यो ऐन तपाईँले एकपल्ट पढ्नुहोस् होइन। त्यो ऐनमा के भनेको छ भनेदेखि कानुन बनाउने भनेको सांसदको दिमागबाट आउने नै होइन, त्यो सरकारले ल्याउने हो। सरकारमा पनि के गर्छ भने त्यो मन्त्रीहरू हुन्छ नि त, मन्त्रीको सचिवहरू हुन्छ नि, यस्तो गर्नुपर्ने छ भने अनि त्यो सचिवले के गर्छ भने यो कानुन यस्तो विषयमा एउटा कानुन बनाउनु पर्ने भयो, मन्त्री के अरे सचिवले के गर्ने भन्यो भने सचिवले होइन, अथवा त्यही सचिवले भन्छ एउटा सल्लाह लिएर जान्छ। सुन्नु न मैले भनेको, अनि त्यसले के गर्छ विज्ञ, सुन्नु, प्रत्येक कानुन जुन बनेको छ नि त्यो कानुनको ड्राफ्ट बनाउनलाई विज्ञलाई पैसा दिएको छ।
होइन, त्यो त एकछिन एकछिन तपाईँले भने
ल खोलेर हेर्नुहोस्, प्रत्येक कानुनको ड्राफ्ट बनाउन
अनि त्यो विज्ञ कहाँबाट ल्याउँछ भने त्यही खाजा दिनेबाट के भन्छ एनजिओबाट हो, त्यही कुरा होइन त।
हो, त्यहीबाट विज्ञको पैसा कहाँबाट दिन्छ त? त्यहीबाट दिन्छ नि। हेर,
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज पनि मन चसक्क भयो है, नेपाल बङ्गलादेशसँग पराजित भयो नि, हेर्नुभयो?
पराजित भयो भन्दा पनि अब सन्दीपले आफ्नो इच्छा पुरा गर्न पायो नि त, 100 विकेट जुन लिन पुऱ्याए त्यो चाहिँ हेर्नुहोस् त, एकपल्ट दिइसके पनि फेरि not out भनेर अर्कोपल्ट त्यसैलाई फेरि टक्का हानेर त्यो राम्रो भयो नि।
100 विक।
त्यो उसले यत्रो सङ्घर्ष गरेर वेस्ट इन्डिज गएर भए पनि अमेरिका जान नदिए पनि उनको आफ्नो जुन थियो नि यसपालिको म्याचमा त ऊ पुग्नेवाला थियो, यसपालिको म्याचमा त पनि अन्तिम म्याचमा उनले पुरै छाडे। यो चाहिँ नेपालको लागि एउटा रेकर्डेड भयो नि त, नेपालको सन्दीप लामिछानेको रेकर्ड हुनु भनेको नेपालीको रेकर्ड हुनु हो। त्यसले गर्दाखेरि नेपालीहरूको बलिङ राम्रो भयो दुइटै गेममा, यसमा पनि अस्तिको पनि राम्रै भएको थियो। अब त्यसमा जित्ला भन्दा भन्दै अस्तिको त तपाईँले हेर्नुभयो भने त्यो गुलसन झा होइन त, गुलसन झाको हाइटभन्दा पनि 1 फिट माथिबाट त बल गएको छ, त्यो नो बल दिनुपर्ने हो, त्यो त दिएकै थिएन होइन। त्यसो गर्दा त्यो पनि जित भएर किन अब त्यो कहिलेकाहीँ प्राविधिक रूपमा यताउता भएको त्यसलाई पनि हामीले के रूपमा लिनुपर्छ भनेदेखि त्यो नो बल दिएको भए हेर्नुहोस् है, अब यस्तो भएको भए एक रन हानेको भए भन्ने खालको कुराहरू त आउँछ।
एक रन हानेको भए होइन।
त्यो चाहिँ सबै जसले जितेको भए पनि उसको देशका सबै नागरिकहरूले हट नेपाल त रहेछ भन्ने खालको, किन तर फेरि तपाईँले हेर्नुभयो भने बङ्गलादेश र त्यो दक्षिण अफ्रिका जुन छ नि, साउथ अफ्रिका, दुइटै फेरि टप भइसकेको देशहरू हो नि त, जसले गर्दाखेरि ती देशहरूसँग त्यस्तो मुकाबिला गरेर लड्न सक्नु भनेको नेपालले एक दिन न एक दिन नेपाल पनि टपमा आउँछ। अब नेपालले ब्याटिङतिर अलिक बढी ध्यान दिनुपर्छ।
त्यही त, बलिङ चाहिँ एकदमै फ्यान्टास्टिक छ होइन, ब्याटिङमा चाहिँ कता कता कहिले हार्मोनीमा हुने कहिले हार्मोनी लुज गरिहाल्ने कि।
हो, अब त्यो चाहिँ अलिकति झोक्किएको पनि देखियो। हाम्रो क्याप्टन उतापट्टिको त्यो जसले 4 विकेट लियो नि बङ्गलादेशकोसँग, अनि एक ब्याट एकपल्ट दोस्रो उसले त्यसैले फेरि उसको पनि त्यही के अरे जोससँग अलिक झोकिएको थियो, नोकझोक भएको थियो, त्यसैले उसको विकेट लियो।
विकेट लिँदै जे होस्, नेपालको विश्वकप यात्रा चाहिँ यो पालिलाई यहीँ टुङ्ग्यो होइन त?
टुङ्गियो, तर राम्रो रेकर्डहरू राख्यो, राम्रोसँग खेलेको देखाए, जोस जाँगर टिम मिलेको होइन। यसले गर्दाखेरि नेपाल त अहिले धेरै भएको छैन, नेपाल त अगाडि बढेको। नेपालको इतिहास पछिल्लो चरणको राम्रो इतिहास हो। तर यसले के देखेको छ भने नि, जसरी गोर्खालीको नाउँ भनेपछि आर्मीमा विश्वमा नाम कमाउँथे, अब नेपाल चिन्नलाई क्रिकेट पनि एउटा माध्यम भयो। एभरेस्ट त माध्यम थियो थियो, बुद्धको त थियो थियो, गोर्खाली भनेपछि मुटु थर्किन्छ भन्थे, तब क्रिकेट भनेपछि मुटु थर्केकै छ, बङ्गलादेश पनि थर्केकै हो। अब जो जोसँग खेलेको छन् उनीहरूले भनेपछि नेपालकोलाई प्रशंसै गरेका छन् जसले पनि।
अनि हिजो संसदभित्रै तपाईँको एनजिओको खाजा पुगेर नि त डाक्टर साहब, के हो कुरा? अनि गृहमन्त्रीज्यू जुरुक्क उठेर हिँड्नुभयो।
संसदीय समितिमा
अब संसदीय समिति पनि त संसदभित्रै छ।
त्यही, तर यसो हो, त्यो संसदभित्र त अब के के पुग्छ के छ सबै कुरा खोज्ने हो भने त मैले के देखेको छु भनेदेखि त्यो खाजा त्यो पनि सांसदहरूकै संस्था कुनै छ नि, सांसदहरू नै बसेको एउटा कुनै संस्था, त्यो संस्था मार्फत गएको रहेछ। त्यसले गर्दाखेरि त्यो संस्थाले अरूलाई पनि खाजा त खुवाएकै रहेछ, किन बिहान बेलुका त्यो त अरू बेलामा त्यहाँनिर 11 बजीतिर हुँदाखेरि खाजा खुवाउने टाइम हुँदैन थियो, 2 बजे बस्थे खाजा खुवाउँदैन थिए। अब यो बिहानै बिहानै भएकोले खाजा पनि खुवाउनुपर्छ भन्ने दृष्टिकोणबाट उनीहरूले बिहान खाजा पनि खुवाउने, खाजा सकिसकेपछि कार्यक्रम सकेपछि खाना पनि खुवाउने प्लान थियो त्यहाँ त हेर्नुहोस्।
ए
तर यसलाई चाहिँ मैले कसरी लिएको छु भनेदेखि नि, नेपालको कानुनहरू बनाउने बेलामा एनजिओ आइएनजिओको भूमिका ठुलो हुन्छ, एडभोकेसी गर्ने भन्ने हुन्छ नि। नेपालमा हजारौँ हजारभन्दा बढी एनजिओहरू र दर्जनभन्दा बढी आइएनजिओहरू एडभोकेसी गर्न भनेर आएका छन्।
एडभोकेसी गर्ने के ल मेकिङमा?
हो, एडभोकेसी गर्ने आएको हुँदैन। हो, एडभोकेसी गर्ने भनेको तिनवटा कुरा हुन्छ कि एडभोकेसी केमा गर्ने भन्दाखेरि तपाईँले कुनै कुनै सवालमा कानुन छ तर कार्यान्वयन भइरहेको छैन भनेदेखि कानुनलाई कार्यान्वयन गर भनेर एडभोकेसी गर्ने हो एउटा। दोस्रो के भने कानुन छ तर मिस्टेक छ, कानुन अपुरो छ भने कानुनलाई सच्याए भनेर एडभोकेसी गर्ने हो। अर्को कानुनै छैन भने नयाँ कानुन बना भनेर दबाब दिनलाई एडभोकेसी गर्ने हो। यो तिनवटा एडभोकेसी गर्ने तिन स्टेप हो, तिन हाँगाहरू छ। त्यसमध्ये त्यो जुन कानुन बनाइरहेको थियो त्यो पनि एउटा एक किसिमको
होइन, यहाँ त व्यापारीलाई पोस्ने पनि एडभोकेसी हुँदो रहेछ नि त सर, त्यो छुट्टै एडभोकेसी हुँदो रहेछ नि त।
हो। त्यो त सबै होइन, व्यापारीको लागि पनि कानुन बनाउनलाई एडभोकेसी भयो नि त। व्यापारीलाई फाइदा हुने गरी कानुन बना भन्नको लागि त अनि त्यो एडभोकेसी गर्न उसले लगाउँछ। हेर्नुहोस् त्यहाँनिर अब तपाईँले अब होइन कालोबजारी गर्न रोक भनेर एडभोकेसी लगाउने भनेको फेरि खाद्य संस्था के अरे खाद्य सुरक्षा कार्यक्रम गर्नेहरूले त्यो गर्न सक्छन् होइन।
ए
तपाईँले हेर्नुभयो भने मैले के भने शिक्षामा गरेको एडभोकेसी, सेभ the चिल्ड्रेनले बाल अधिकारमा गरेको एडभोकेसी, अथवा युनिसेफले गरेको एडभोकेसी, एक्सन एडले गरेको एडभोकेसी, मैले तिनवटालाई नजिकबाट हेरेको छु। किन म उनीहरूको कार्यक्रममा धेरै गएको छु।
होइन, अब तर हाम्रो देशको सांसदहरूलाई थाहा हुँदो रहेछ नि त, न्यायाधीशज्यूहरूलाई थाहा हुँदो रहेछ। ऊ न्यायाधीशज्यू जानुभयो नि त वैवाहिक बलात्कारमा के जेल होइन,
होइन, त्यो त अब कानुन बनाउनु
कानुनै थाहा हुँदो रहेछ नि त उहाँहरूलाई।
कानुन थाहा नपाएको होइन, त्यो कानुन थाहा पाएर पनि कति त्यसको डिग्री नै हो, त्यसलाई बलात्कार भन्नै मिल्दैन नि।
अनि थाहा पाएको भए कहाँ बलात्कार गर्थ्यो त?
उसले त्यसलाई उसको नजरमा होइन होइन, जस सुन्नुहोस् न, जसले त्यो श्रीमतीसँग गरेको व्यवहारको कारणले श्रीमतीले मुद्दा हालेपछि नि त वैवाहिक के अरे बलात्कार भयो।
अब कसरी बलात्कार भन्न मिल्दैन, अनिखेरि उनी बलात्कारको आरोपमा गइसके जेल।
मुद्दा नहालेको भए श्रीमतीसँग अरू केही कुराहरूमा झगडा थियो अनि त्यो बहाना उसले गरेको मात्रै कुन बहानामा हाल्न सकिन्छ भन्ने कुरा हुन्छ क्या।
अनि त्यो कोर्टले कसरी डिटर्माइन गर्छ त त्यो फिजिकल तपाईँको फोर्स लगाएर जबरजस्ती करनी गरिएको हो कि कसैले रिसको आग?
त्यही त महिलालाई विश्वास गर्ने चलन, पीडितलाई बढी विश्वास गर्ने चलन छ नि त। अझ महिलाको मुद्दा, महिलाले दिएको बयानलाई विश्वास गर्ने त किन कि जस्तो तपाईँले
अब उनी बलात्कारी त भयो नि त, जसरी सन्दीप लामिछाने एकपटक जिल्ला अदालतबाट बलात्कारी ठहरिए, त्यस्तै गरी अब न्यायाधीश द्वय पनि बलात्कारी ठहरिए।
त्यो त नेपाल कानुन दैवले जानुन्। हेर्नुहोस्, अब त्यसमा डाक्टर सुरेन्द्र केसीले भनेको कुरा जुन छ नि, यसरी वैवाहिक बलात्कारको कुरा चाहिँ अलिकति अस्वाभाविक खालको भयो भनेर उहाँले गुनासो गर्दै हुन्छ।
हाम्रो संस्कार, हाम्रो धर्म, यिनीहरू धर्मको कुरा खुब गर्छन् होइन। हाम्रो हिन्दू धर्मको, हाम्रो संस्कारको, हाम्रो रीतिरिवाज परम्परामा त फेरि वैवाहिक बलात्कारको त काहीँ पनि क्लच छैन
त्यही त, त्यो वैदेशिक पश्चिमा संस्कृतिबाट भित्राएको विभिन्न टुल्सहरूमध्येको एडभोकेसी गर्दै गर्दै ल्याएको नै हो।
न।
महिलावादीहरूले अथवा महिला अधिकारको लागि कुरा पनि त फेरि गर्नुपर्छ नेपालमा, फेरि महिलाको अधिकारको लागि
कसरी छिर्यो त भन्दाखेरि त्यही खाजाले छिर्या रहेछ नि त। मैले कुरा तपाईँलाई भन्न खोजेँ, अब यो वैवाहिक बलात्कारको क्लज कसरी छिर्यो भन्दाखेरि खाजाले छिरेछ नि त। तपाईँ खाजा त गइहाल्छ भन्नुभयो, तपाईँले मिनिमाइज गर्नुभयो, तर त्यो खाजाले छिर्दो रहेछ नि त। खाजा खानतिर लाग्यो, उता पास भइसक्यो।
होइन, पास गर्नु संसदबाट पास गर्नु पऱ्यो होइन।
कुरो संसदमा त पढ्दै पढ्दैनन्, हात उठाउने मात्रै त हो नि।
त्यही भएर त्यही त यहाँ बिजोको छ।
संसदमा त हात उठाउ
त्यही भएर अनपढ मान्छेहरूको भिड भएपछि अब के भन्नु, त्यो हिन्दू राज्य जुन छ नि घोषणा नभएको भयो, हिन्दू राज्य हटेर त्यो भएको, त्यो अङ्ग्रेजी शब्द नबुझेर यस्तो भएको भन्छन् क्या। गिरिजाप्रसाद कोइरालाले अङ्ग्रेजी शब्द नबुझ्दाखेरि त्यसको गलत अर्थ लगाइदिएर एउटा अङ्ग्रेज बाजेले चाहिँ त्यहाँ भन्नु अब काङ्ग्रेसको नजिकको उसको सल्लाहकारले चाहिँ कुन दिमाग लगाएर कसरी फकाउन सकिन्छ भनेर त्यो गर्न लागेको गिरिजा बाबाले भन्छन् होइन।
ए सेक्युलरिजम भनेको के हो भन्दाखेरि
धार्मिक स्वतन्त्रता भनिदिए भइसक्यो, काङ्ग्रेसको धार्मिक स्वतन्त्रता छ ठ्याक्कै मिल्छ भन्ने भनिदिए, धर्मनिरपेक्षता भन्ने भनिदिएन। त्यही भएर चाहिँ के भनेदेखि धर्मनिरपेक्षता हो भन्ने शब्दबाट भनिदिएको भए उसले मान्ने मान्दैन थियो।
किन धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतामा के फरक छ र?
फरक छ।
के फरक छ र?
धर्म मान्ने स्वतन्त्रता जसलाई पनि छ भन्ने हो, तर धर्मनिरपेक्षता भनेको कसैले पनि धर्म मान्ने पाउँदैन भनेको।
कहाँ भनेको छ त्यस्तो?
त्यही त हो धर्म
कहाँ हुन्छ सेक्युलरिजमलाई त्यसरी डिफाइन गर्नु मिल्छ त?
हो, त्यसरी त हो भने धर्मनिरपेक्षता भन्ने बित्तिकै के हो? धर्म नमान्ने भनेको, राज्यले धर्म नमान्ने भनेको।
अनि धार्मिक स्वतन्त्रता भनेको नि त त्यही त हो नि।
सब जुन पनि धर्म मान्न पाउँछ राज्यले भनेको, आफ्नो आफ्नो अनुसार मान्न पाउँछ भनेको भयो।
अनि कुरो एउटै भयो नि त भने।
कसरी भयो त? धर्मै नमान्ने कुनै पनि नो भने, जस्तै धार्मिक स्वतन्त्रता अन्तर्गत रामचन्द्र पौडेल भोटो प्रदर्शन गर्न जान पाए,
धर्म नमान्ने भने धर्मबाट चाहिँ निरपेक्ष रहने राज्य भन्ने कुरा त हो नि।
कसरी गर्दा
राज्य निरपेक्ष रहने भन्ने कुरा त हो नि।
त्यो भोटो प्रदर्शन गर्न गएनन् रामचन्द्र पौडेल हो।
कुरो एउटै त हो नि। गइरहेको छ नि, सबै गएको छ नि।
अनि त्यो धर्म धार्मिक स्वतन्त्र हो, त्यो चाहिँ त्यो धर्मनिरपेक्षता होइन, त्यो कानुन अनुसार त व्यवहार
त्यो त हिन्दू धर्म हो नि सर। हिन्दू जसले जतिसुकै भने पनि नेपाल हिन्दू राष्ट्रै हो क्या।
होइन। अब त्यसो त मुखले भनेर फकाएर हुँदैन कि लेखेको।
कसरी मुखले भनेर नेपालको तपाईँको हरेक मठ मन्दिरमा, पूजाआजामा, चाडबाडमा सबै ठाउँमा चाहिँ राष्ट्र प्रमुख जानुहुन्छ, धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ।
एउटा कुरो के छ भने
अब कुनै क्रिस्चियनको कार्यक्रममा त उहाँ जानुहुन्न, कुनै मुस्लिमको, अहिले मुस्लिमको आज ऊ छैन, ईद छैन।
त्यही भने व्यवहारमा सुन्नु, व्यवहारमा चाहिँ हिन्दू धर्मै छ अथवा धार्मिक स्वतन्त्रता छ, तर कागजी हिसाबमा छैन।
शब्दमा त्यो धेरै के भन्छ खेलाची गर्नुपर्ने अवस्था नि छ जस्तो लाग्यो कि सुरु सुरुमा चाहिँ मान्छेले हो धर्म सिद्ध त भने जस्तो। अब सबै ठाउँमा तपाईँको हेर्नुहोस् न, नेपाल आर्मीकै चाहिँ त्रिशूल डमरू कहीँ हट्छ? नेपाल आर्मीको क्याम्पभित्र चाहिँ त्यत्रा मन्दिरहरू छन्।
होइन, त्यो हटाउने कुरा होइन। यहाँ तपाईँले सुन्नुहोस्, तपाईँले यहाँनिर अरू सबभन्दा टुक्रो चाहिँ पहिले पहिले क्रिस्चियन धर्मको प्रचार स्वतन्त्र रूपमा गरेर मान्छेलाई आफ्नोतिर ल्याउनु पाउँदैन थिए, लोभ देखाएर यो गरेर उ गरेर।
अनि गोरखकाली पूजा
अब धर्म निरपेक्ष छ भनेर क्रिस्चियनकरण गर्न सजिलो भएछ क्रिस्चियनहरूलाई।
कहाँ सजिलो हुनु, अहिले कराब ज्याप पारेर समातिरहेछन् त, कहीँ प्रचार गर्न दिएको छैन, समातिरहेछन् झ्याम झ्याम।
होइन, कहाँसम्म प्रचार गर्नु
उहाँ गाउँ गाउँमा गएर चाहिँ चर्चहरूको उठीवास लाउँछु भनेर केही अभियन्ताहरू दिनरात कुर्लिरहेछन्।
होइन, त्यो त फेरि अब इलिगल तरिकाले हो नि, त्यो त अभियन्ताले गरेर भएन नि। चर्चले सरकारले त सरकारले त संरक्षण गर्नुपर्ने हुन्छ नि फेरि धर्मनिरपेक्ष भनेपछि त। हिन्दू धर्म भनेको भए सरकारले अलिकति हिन्दू धर्ममा माइनस गर्ने गरी कसैले केही गरेर रोक्थ्यो, तर हिन्दू धर्म नभनिसकेपछि अब सरकारले जुनसुकै धर्मलाई आफ्नो प्रचार प्रसार गर्न रोक्न सक्दैन। त्यो चाहिँ
अनि धार्मिक स्वतन्त्रता भन्यो भने चाहिँ रोक्न सक्थ्यो?
धार्मिक होइन, त्यो पनि तपाईँले हेर्नुभयो भने त्यही त धार्मिक स्वतन्त्रता भयो भने रोक्ने भन्दा पनि कस्तो हुन्छ भने सबै धर्मका स्वतन्त्र नेगेटिभ क्या, वामपन्थी सेन्स शब्द भन्ने हो क्या त्यो चाहिँ। धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ वामपन्थी शब्द भयो। अनि धर्म सापेक्षता अथवा धार्मिक स्वतन्त्रता हिन्दू धर्म नै भनेर कट्टर भन्न खोजेकै छैन क्या यहाँनिर।
कुरो एउटै हो। तर
काङ्ग्रेसले पनि काङ्ग्रेसको विधानमा पहिले धार्मिक स्वतन्त्रता थियो क्या, हिन्दू राज्य भनेर लेखेको थिएन, धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो।
त्यही त।
तर त्यो शब्द डेमोक्रेटहरूले प्रयोग गर्ने शब्द धार्मिक स्वतन्त्रता भनेर आफ्ना त्यसलाई एडप्ट गरे। वामपन्थीहरूले हामी वामपन्थी हौँ, धर्म त अफिम हो भनेर उनीहरूले चाहिँ धर्म अथवा धर्म
कहाँ धर्म अफिम हो? उनीहरू त बाहिर पो त्यो धर्म अफिम हो भन्छन्, अनि भित्र गएर दिनभरि के भन्छ, दिनभरि चाहिँ धर्म अफिम हो, राति गएर घन्टा बजाउने तिनै हुन्।
त्यो त अब नक्चरहरूलाई तपाईँ के भन्नु छ त भन्दा बाहिर देखाउने त्यो त विदेशसँग बजेट धर्मनिरपेक्षतावादीहरूसँग बजेट लिन त गरेको बाहिर बाहिर देखाएको भित्रभित्र गरिहाल्छ नि, पैसा लिनलाई हो त तिनीहरूले गरेको
बाहिर जतिसुकै उफ्रे पनि त वेद पुराणको चाहिँ पाठ गरेर बसिरहनु भएको छ केपी ओली। वेदको धेरै प्रचार गर्नुभयो उहाँले, रामायणको धेरै प्रचार गर्नुभयो, अनि कसरी धर्म अफिम हो भन्नुहुन्छ?
होइन। होइन, उहाँको फेरि तपाईँले त्यो उहाँको बारेमा फेरि डिस्कस भिन्दै गर्नु, त्यो अध्ययन गर्न पाउँछन्।
अध्ययन हो र त उहाँ पूर्ण धार्मिक हुनुहुन्छ, मलाई प्रष्ट थाहा छ उहाँ पूर्ण धार्मिक हुनुहुन्छ कि, किनभने मान्छे यो उमेरमा आएर वेदको प्रचार गर्नु, पुराणको प्रचार गर्नु भनेको आध्यात्मिक हुनु हो कि
तर अध्ययन गरेर होइन, होइन, त्यसरी होइन। उनले वेदको पुराणको इक्जाम्पलहरू दिएर कहिलेकाहीँ कुरानको इक्जाम्पल पनि दिन्छन् नि, फेरि कुनै कहिलेकाहीँ बाइबलको इक्जाम्पल पनि दिन्छन्।
छैन छैन कहाँ बाइबलको इक्जाम्पल दिए त सुने छैन, कुरानको इक्जाम्पल दिए, कुरान त पढेकै छैन अधिकांशले।
त्यसलाई होइन दिन्छन्, होइन किन पढ्यो कुरान अहिले फ्रीमा पाउँछ, मेरो घरमा राखेको छु मैले कुरान।
साँच्चै त्यो के मान्छे मारेको जस्तो के अरे व्यक्ति हत्यामा संलग्न मान्छेहरू चाहिँ उत्तरार्धमा गएर निकै छटपटाउँछन् होइन, रातभर सुत्न सक्दैनन् भन्थ्यो नि एकजना ज्योतिषले, तपाईँलाई याद छ है? तपाईँहरू मसँगै गएको थियौँ नि।
होइन त्यो त हो, तर तपाईँले यसो हेर्नुभयो भने छटपटाइरहेको मान्छेहरू मान्छे मार्न कहीँ हुन्छ त? मैले त्यही भनेर बालेनलाई भनेको, बालेनलाई मैले भनेको, बालेनजी तपाईँलाई अहिले तिनजना के अरे तिन पार्टीको धौधौती लिएर नआउनु भन्नुभयो, त्यो चाहिँ होइन।
त्यही त, त्यसले आत्मग्लानी हुन्छ।
तपाईँलाई वडा अध्यक्षहरू जुन छोडेका त्यो तिनवटा पार्टीको नेताहरूले भनेर होइन होला, तिनटै पार्टीले एउटै खोरमा नहाल्नुहोस्। तपाईँलाई पहिलोपटक बचाउने पनि त्यही शेरबहादुर देउबा हो, सिके राउतले भनेकै छ।
हो त,
दोस्रो पटक पनि शेरबहादुर देउबा र प्रचण्डै हो बचाउने। फेरि केपी ओलीले मात्रै खोरमा हाल्नुपर्छ भनेको, प्रचण्डले कहीँ सानो यता गर्ने हुँदैन भनेपछि अनि ऊ शेरबहादुर देउबा पनि हो भनेपछि अनि बल्ल
प्रचण्ड पनि बालेनले स्ट्याटस लेख्ने भरमा चाहिँ उनलाई जेल हाल्नको लागि अग्रसर भएछन्, बालुवाटारमा मिटिङ बसेछन्,
मान्छे काटेर राजनीति गरेर आएको मान्छे अब तपाईँ जेलमा हाल्नलाई सिम्पल कुरा होइन त्यो हो त।
दङदङती त हुन्छ नि है।
अनिखेर बानी परिचय हुन्छ त मान्छे। धन्न मैले तर एउटा कुरा के भनेको छु भने बालेनजीको यो तिनवटा नेताले चाहिँ तपाईँलाई मार्ने कल्पना गर्दैन, सपना पनि देख्दैन तिनीहरूले बिचराहरू होइन। किन यो तिनवटा नेता बरु तपाईँलाई कुनै डन कुनै कालोबजारी गर्नेहरूले तपाईँको विकासको कारणले उनीहरूको कुनै धक्का परेको छ भने, जस्तै तपाईँले भन्नुहुन्छ नि त्यो डाक्टर सुरेन्द्र केसीले भनेको सुनेको थिएँ क्या, त्यो डनहरूले एक अरबभन्दा बढी वर्षमा उठाउँदो रहेछन् त्यहाँ के अरे पार्किङको, अनि त्यो सबै रोक्ने भएपछि चाहिँ डनहरूले पो हात छ कि भन्ने खालको कुरा गर्दै हुन्थ्यो नि त।
पार्किङ।
मैले पनि त्यही देखेँ कि यसो सोचेँ यी नेताहरूसँग तपाईँ नडराउनुहोस्, वडा अध्यक्षहरूलाई चाहिँ ती डनका ग्याङका मान्छेहरूले तैँले त्यो पास गरिस् भने तेरो गाउँघरमा आइज, तँलाई तेरो घर यहाँ होइन यहाँ होइन, तेरो परिवार एकजना छैन भनेर भनिदिएपछि त बिचरा डराउने भयो नि त तिनीहरू त। वडा अध्यक्षहरू केपी बासँग, शेरबहादुर देउपासँग, प्रचण्डसँग डराएका होइनन्। वडा अध्यक्षहरू ती डनसँग डराएका हुन् जसले हालिमुहाली गरेछन् त्यो एरियामा र त्यो अहिले घाँस खोसिँदैछ, त्यस कारणले पनि डराएको होलान् भन्नेतिर पनि एङ्गल पनि रिसर्च गर्नुहोस् है बालेनजी भनेर मैले भन्न खोजेको। अब नहुनु पनि सक्छ अब त्यो, किनभने हामी त भित्र पसेका छैनौँ। म त त्यो असन गल्लीमा गएर हराउँछु, अहिले पनि हराउँछु, कता कता थाहा हुँदैन।
अनि बैठकै बहिष्कार गरेर नि त सर होइन?
त्यही बैठक बहिष्कार गर्नेहरूको आरोप लगायो नि त, काङ्ग्रेस र एमालेको धङधङ्गी लिएर नआउनुहोस् भनेर बैठक बहिष्कार गरिसकेपछि बालेनले भनेछन्। अनि मैले भने त्यसो नभन्नुहोस्, तपाईँलाई उपमेयरले कत्रो साथ दिइरहनु भएको छ, उपमेयर पनि एमालेकै हो नि त होइन र? अनि तपाईँले त्यो भन्दाखेरि उपमेयरको मनमा चसक्कै भएन होला, भन्नुहोस् न एउटा कुरो।
के उनीहरूले चाहिँ बैठक लाइभ गरेकोमा अब्जेक्सन जनाएको हो?
होइन
के कुरामा अब्जेक्सन जनाएको छ बैठक?
केही छैन, 5 मिनटभित्रमा कसले कसले बोल्ने नाउँ दिनुहोस् भने अरे, अनि त हामी किन 5 मिनटमा दिने, तिमीहरू जति पाए त्यसै बोल्ने, हामी चाहिँ 5 मिनटमा हामी पछि पनि दिन्छौँ नि, पछि बोल्दै जान्छ नि, मलाई नाउँ ठाउँ आउँदै जान्छ, पालो आउँदै दिन्छु भनेर भने बोल्छु भनेर भने। अनि त्यो 5 मिनटभित्रमा दियो भन्दा कसले भन्छ 5 मिनट त? कसैलाई फेरि 5 मिनट पहिले नबोल्नु भन्ने लाग्छ, पछि फेरि बोल्न मन लाग्छ। त्यो चल्ने कुरा परम्परा हो नि त तपाईँले, होइन र?
होइन, सबै कुरा परम्परामै चलिरह्यो भने त परिवर्तन कहिले हुन्छ र?
होइन, तपाईँले बहस गर्न जसले पनि पाउँदैन र, अन्तिमसम्म पनि बहस दिनु, 12 बजीसम्म गर्नु
होइन, पाइयो मैले भने त, तर परम्परा हो भनेर हामी परम्परावादी नै भइरह्यो भने त यथास्थितिवादी भइहाल्यो नि सर।
होइन। त्यो त तपाईँले अब यसो बालेनजीले 5 मिनट तोकेर जुन मागे नि, दिन स्लिप दिँदै जानुहोस्, भन्दै जानुहुन्छ, फेरि दिँदै जानुहोस्, कलेक्सन गर्दै जानुहोस् भन्ने कोही केही हुन्थेन त्यहाँनिर। अब 5 मिनटमा के बोल्ने, कसले कसरी बोल्ने, कसले पहिले बोल्ने, यस्ता कुरा उनीहरूले प्लान गरे हुन्छ नि त। अब त्यो भएपछि
साँच्चै अनि तपाईँले अस्ति भन्नुभएको रहेछ नि सर, केपी ओली त त्यो बालेनले गिरिबन्धुको स्ट्याटस ल्याएपछि केपी ओली धेरै दुब्लाउनु थालेर होइन?
हेर्नु फेसबुकमा अनिखेर फोटो हेर्नु दुब्लाउनु थालेछ बिचरा।
अनि अहिले त छटपट्टि नै भएको हो कि उहाँ त एकदम बेला बेलामा आक्रोशित पनि हुनुहुन्छ नि सर।
होइन आक्रोश त
कहिले कहिले उहाँले 30 अर्बको कुरा गर्नुभयो एकचोटि होइन, एकचोटि फेरि अहिले भर्खरै फेरि 5 अर्ब खायो भन्छन्, मलाई आरोप लाउँछ भन्छन्, फेरि दिनदिनै उहाँ कराइरहनु भएको छ कि।
त्यही त, मलाई त के लाग्छ भनेदेखि गिरिजाप्रसाद कोइरालाले पनि पहिले इन्डियामा पैसा राखेको थियो अरे, त्यो पैसा नपाएर पछि इन्डिया जानै छोडे, इन्डियासँग रिसा झगडै पऱ्यो, अन्तिममा मलाई उपचार गर्ने इन्डिया नलैजाऊ भने गिरिजा बाबुले। अब कतै केपी बाको पनि त्यस्तै कता केही भएको छ कि अब त्यो चाहिँ बुझ्नुपर्छ। मैले किन उहाँको पारिवारिक मान्छेहरू सोधेर थाहा हुन्छ, मैले त्यति इन्ट्रेस्ट लिएको छैन। मैले केपी बालाई त के रहेछ, राष्ट्रियताको मामलामा अरू नेताभन्दा ठिक हुन् भन्ने लाग्छ, त्यसैले अलिअलि भ्रष्टाचार गरेको छोडिदिनुपर्छ जस्तो लाग्छ क्या। तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा गर्नु त, केपी बाले खान त खायो होला, आफैले सिग्नेचर गरेर खाएका छन्। क्यान्टनमेन्टमा जसरी प्रचण्डले साइन गरेका छैनन् नि, कारबाही पर्दैन भनेर मलाई म त कहाँ छ त्यो क्याबिनेट डिसिजन भएपछि कसैले पाएको छ त अहिलेसम्म?
होइन केपी ओलीको त सिग्नेचर छ त, क्याबिनेट डिसिसन कसले गरेको? केपी ओलीको क्याबिनेटले गरे,
क्याबिनेट डिसिजन भएर कसैले प्राप्त गरेको छ त? छैन नि त।
त्यत्रो बैनै भएको त अनिखेर किन
बैना त्योभन्दा अगाडिदेखि भएको बैना हो, क्याबिनेट डिसिजनभन्दा अगाडिदेखि भएको बैना हो त्यो। क्याबिनेट डिसिजन भएको डेट हेर्नुहोस् र त बैनाको मिति हेर्नुहोस् त। त्यसरी त हामीले आधा कुरा मात्रै बुझिरहेको छ क्या।
खै क्याबिनेट होइन, दीपक मल्होत्राको इन्टरभ्यू पढाएको छु, क्याबिनेटको मिटिङ भए पछाडि बल्ल हामीले बैना गरे हौँ भनेर उनले भनेकै छन् कि
दीपक मल्होत्रा मात्रै बैना गरेछ कि अरूले पनि त्यहाँ गरेछ?
अरूको त नामै आएन नि त, अरू त बदनामै भएन नि।
दीपक मल्होत्रा पो त हो। अब यहाँ कुरा दीपक मल्होत्रा एउटा पात्र हो जो चाहिँ दाहिने हात कसको त भने केपी बाको। केपी बाले गो अहेड भनेपछि गए, तर त्योभन्दा अगाडि केपी बाभन्दा अगाडिकोले खाएको चाहिँ के गर्नु त्यसलाई त, के भन्ने त?
तारा साहब
सबै के एनसेलमा जसरी सबै पार्टीले खाएका थिए नि, त्यस्तै गिरिबन्धु टी एस्टेटमा पनि भ्याउनेले सबैले भ्याइदिएका हुन्, भ्याउने जति सबैले भ्याइदिएका हुन्।
आउँछ भने खाइदिइहाल्ने है।
खानाले त गएको पार्टी खोलेको मैले त्यो भएर कम्पनी रजिस्टर कार्यालय दर्ता गर्नु भन्दैछु पार्टीहरू, तपाईँलाई कतिपल्ट भन्नु मैले त्यो, अब पार्टी नै कम्पनी रजिस्टर दर्ता गर्नु पर्थ्यो,
सुन्नु न सर, अनि केपी बा राष्ट्रियताको मामलामा म केपी ओलीलाई सम्मान गर्छु त भन्नुभयो। अब अस्ति चुच्चे नक्सा पनि नयाँ नोटमा छाप्ने डिसिजन केपी ओलीकै तपाईँको
इसारामा भयो भन्नु न।
इसारामा भयो भने, इसारा भन्दा पनि अझै उहाँको त्यो दबाबमै भयो भन्ने पनि खास कुरो आयो होइन। त्यस पछाडि प्रचण्ड भारत भ्रमणमा जानुभयो, त्यहाँबाट आउने बित्तिकै अहिले त खेल लगभग लगभग परिवर्तन हुन थालिसक्यो भन्ने कुरा पो आयो। अस्ति केपी ओलीले पनि बोलेर सुनिहाल्नुभयो होला, यो बजेट चाहिँ होइन माओवादीको लागि मात्रै ल्याएको भन्ने कुरा छ भन्ने जस्तो बोले। एमालेका धेरै मान्छेहरूले असन्तुष्टि पोखिरहेका छन्, त्यस्तै गरी यता विराज भक्त श्रेष्ठहरू पनि असन्तुष्टि पोखिरहेछन् होइन सरकारको विषयमा। अब चाहिँ एमाले सरकारबाट बाहिरिने हो सर?
बाहिर कति रङ्गहरू बल्ल बल्ल गएको छ उसले, तर अन्तिममा सुन्नु न फेरि केपी बाको गाली गर्नु गर्छन् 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 लास्टमा गएर, तर हामी पनि सरकारमा चाहिँ पास चाहिँ गर्छौँ हामी भन्दाखेरि फेरि त्यो पनि भनेको छैन सँगसँगै। भनेपछि के त भन्दाखेरि यो जति पनि अहिले सरकारले गरेको आरोपहरू प्रत्यारोप लाग्छ त्यो सबै प्रचण्ड थाप्लोमा जाओस्, म चाहिँ एक किसिमको छाया प्रतिपक्ष जस्तो देख्यौँ जनताको मामलामा, जनताको पक्षमा देख्यौँ, छाया प्रतिपक्षको रूपमा उनले आफ्नो वक्तव्य दिइरहेका छन्। तर दुईवटा नाउँमा खुट्टा हालेका छन्, यतातिर आफ्नो नेताहरूलाई पनि लगाएर पास पनि गर्ने उता अनि जनताले म जस्तो मान्छेले बुझिरहेको छौँ, यति यस्तो गफ नदियो भने तिमी छाया प्रतिपक्ष जस्तो देखेर यो सबै गरेको चाहिँ केपी ओलीले होइन, यो सबै गरेको चाहिँ प्रचण्डले भन्नलाई तिमीले अगाडि बढेको हौ, त्यो कुटनीतिकहरू हामीले बुझेको छौँ भनेर हामी पाइयो।
प्रचण्डले भन्नलाई
पर्छ। यो जति पनि नराम्रो कुरा आएको छ नि बजेटको जति जति क्रिटिसाइज हुन्छ, आफूले पनि क्रिटिसाइज गरिदिएपछि त, एमालेबाट पनि क्रिटिसाइज गरिदिएपछि त यसको जवाफदेही हामी छैनौँ भन्ने हो नि त।
ए प्रचण्डलाई दोष लाउनु मात्रै,
हो, तपाईँले एउटा कुरा भन्नु न, एमाले एउटा कुरा लुकाइरहेको छ, थाहा छ?
तर केपी ओली रन्थनेका छन् भन्ने कुरा आयो त,
काङ्ग्रेसले कुरा खोल्यो तर एउटा कुरा लुकाएको छ एमाले।
के कुरा भन्नुहोस् न?
यो वर्षमान पुनले सबै पार्टीको सचेतकहरूलाई बोलाएर तपाईँको प्रतिनिधि सभाका सदस्यहरूको प्रत्येक क्षेत्रमा 5 करोडदेखि 6 करोड पैसा हामी दिन्छौँ, पैसा क्यास दिने होइन, उसको नाउँ दिने होइन, 5 करोडदेखि 6 करोडसम्म बजेट ल्याउनुहोस्, सबैलाई सबै ठाउँको सबै 165 क्षेत्रमा योजना ल्याउनुहोस् भन्यो भने।
यो योजना ल्याउनुहोस्।
अनि त्यसो भएपछि काङ्ग्रेसको सचेतकले बैठक राखेर संसदीय दलको बैठक राख्न लगाएर अनि हामी सबैले दियौँ भनेर सुनिल शर्माले भने होइन।
फेरि हिजो मान्य अमरेश कुमार सिंहले त के भन्नुभयो भने 6 करोडको योजना लिएर आउनुहोस् भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू 1 लाखको योजना भन्नुहुन्छ, कसले चलाइरहेको छ यो भनेर कराउँदै हुनुहुन्छ त।
होइन, 1 लाखको योजना त भने कसले भने प्रधानमन्त्रीले भने 6 करोड त तपाईँलाई के फेरि 1 लाख त्यो फेरि उसले गलत भन्यो, किनभने उसले भनेछ 4 करोडभन्दा तलको त बजेटै यसपालि हालेको थिएन उनीहरूले।
त्यही त उहाँले त्यही भन्नुभएको छ, मिलेन कुरा त।
अनि 1 लाखको कुरा कहिले मिल्यो त कुरा अनिखेर त अनि 4 करोडभन्दा तल कुनै बजेट कमको बजेटै छैन, हामी यसपालि हाल्दैनौँ भनेर बटम लाइनै बनाएको थियो उसमा। अब त्यो अनि अहिले अब 1 लाख मात्रै मन्त्रीले माग्यो भन्दाखेरि चाहिँ त्यो त मन्त्रीलाई अहिले बाँकी रहेको बजेटबाट 1 लाख मागेको होला त्यहाँनिर उसले, त्यो उसले पनि नबुझेको होला। त्यसो भए उसले चाहिँ अब आउने नयाँ वर्षको बजेटमा 6 करोड हालिदिन्छु भने होला केही के अरे उसले चाहिँ मन्त्रीसँग कुरा, मन्त्रीले के सोच्यो होला भनेदेखि यसपालिको बजेटको यसो रखल पहलबाट मलाई ल्या भनेर मागेको होला, 1 लाखसम्म दिन सक्छु भने होला, त्यो पनि हुनसक्छ क्या, कुरा त्यहाँ नमिलेको क्या। नत्र 1 लाखको कुरा 1 लाखको कहीँ बजेट हाल्छ अब अहिले उसले।
प्रदेश सांसदले लिँदैन नि, प्रदेश सांसद लाँदैन नि 1 लाखको बजेट
प्रदेशमा म उता गरिसकेँ के अरे मधेसमा 5-5 करोडको त तपाईँलाई दिने भनेर बजेट ल्यायो भने के अरे योजना ल्यायो भने उसले हाल्ने भएर उसले चाहिँ बाहिर बोलो माइकमा अनि मुद्दा हाले।
मधेसमा।
अब यहाँ चाहिँ हाम्रो अर्थमन्त्रीले मुखले मात्रै भने, बाहिर बोलेन, सुटुक सुटुक भने ल्याएर हालिदिए, अनि त्यसलाई मुद्दा लागेन।
बजेट मार्फत ल्यायो, बजेट मार्फत ल्यायो। भनेपछि मिलिजुली खानालाई चाहिँ सब रेडी रहेछन् है, कोही भन्दो रहेछन्।
त्यही त भने अब मुद्दा हाल्ने पनि अब यो त्यो जुन 3-4 जना केटाले मुद्दा हालेको थियो उसलाई मधेसमा,
अब शिव यादवजीले हाल्नुभएको रहेछ,
त्यही त। अनि यहाँको चाहिँ किन नहालेको त, यहाँ पनि सबैलाई दिएको भने त्यसरी बैठक बस्यो भनेर सुनिल शर्माले त भनिरहेको नि त,
संसदमै भनेको छ नि त्यो।
टिभीमा भनिसक्यो नि इन्टरभ्यूमा, हाम्रो यो बजेट कति राम्रो छ भनेर प्रशंसा गर्ने क्रममा उहाँले वर्षमान पुनले सबै सचेतकहरूलाई बोलाएर
ए हेरेको थिएँ मैले त्यो इन्टरभ्यू।
अनि भनिसकेपछि त अब त्यो अनि त्यो भनेपछि त त्यो मुद्दा हाल्नेहरूलाई मैले भने कठैबाट सबै सूचना पाउँदो रहेछन् तिनीहरूले, त्यो पनि बुझ्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि त। अनि मधेसलाई मात्रै खेद्न खोज्ने त्यो गलत हो नि त।
त्यही त, मधेसमा चाहिँ मुद्दा हाल्ने अरू अरू स्टेटहरूमा नि त छ नि।
त्यही त सबैले गर्छ, सबैले त्यो गरेर दिइरहेछ नि त। अब त्यो उसले बोलिदियो भनेर मान्छेलाई किन के होइन सिक्दैन, सिकारुहरूले सिक्दो रहेछन् क्या यहाँनिर मुद्दा हाल्नलाई, त्यो पनि हो
त्यो त नयाँ नयाँ मुद्दावालाहरू हुन्।
होइन। नयाँ मुद्दावालाहरू हुनु क्या सिक्नु पऱ्यो, प्र्याक्टिकल गर्न लगाएको त राम्रो। हामी पनि इन्टर्नसिपमा पठाउँछौँ नि कहिलेका मान्छेहरूलाई, तालिममा गरेको राम्रै हो त, सिक्नु पनि पऱ्यो नि बिचराहरूले, सिक्नको लागि हो भने त राम्रै हो। हार जित आफ्नो ठाउँ छ,
हिजो भारत भेट्ने अगाडि अर्को मुद्दाकर्तालाई पनि भेटेको थिएँ, युवराज सफल
उसले पनि धेरै कुरा सिके नि, वकिलै नभए पनि वकिल बराबरको बहस गर्छन्।
वकिल,
हाम्रो पहिले पहिले क्वाक डक्टर भन्थ्यो नि, तराईतिर भन्थ्यो क्या क्वाक डक्टर भनेर, क्वाक डक्टर भन्छ क्या त्यसलाई।
क्वाक डक्टर
कस्तो भन्दाखेरि डक्टरीको लाइसेन्स कुनै हुँदैन, तर डक्टरी पेसा गर्दै हिँडेको हुन्छ क्या त्यो मान्छे, बिरामी पनि ठिक पार्छ, फेरि औषध पनि दिन्छन्,
हो र? ए
नभरे त्यस्तै छानबिन गऱ्यो भने लाइसेन्सको नक्कली पर्छ क्या।
मलाई थाहा छैन त्यो कुरा चाहिँ। त्यसो भए सत्ताबाट बाहिरिनुपर्छ भनेर एमाले रन्थन नै होइन अहिले।
होइन, एमाले त सत्ता एमाले चाहिँ के गर्यो भने
रवि लामिछाने यदि केही कुराहरू यथावत रह्यो भने केही हप्ताभित्रै रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् भनेर अस्ति हेमन्त सरले त बोल्नुभयो त फ्याट्टै।
होइन, केही कुरा यथावत रह्यो भने भनेको मतलब के भनेदेखि काङ्ग्रेस र मैले के भने तपाईँलाई, मेरो भिजनै त्यही थियो, नेपाली काङ्ग्रेस पनि डेमोक्रेट शक्ति हो, रवि लामिछाने पनि डेमोक्रेट शक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टी, यो कुरा त हामीले मान्छौँ। रामायणमा राम र लक्ष्मण मिलेको जस्तै तपाईँहरू पनि मिल्नुहोस्, गगन थापा र रवि लामिछाने। अनि कहिले राम हुनुहोस् प्रधानमन्त्री, कहिले लक्ष्मण हुनुहोस् प्रधानमन्त्री भनेर मैले तपाईँलाई भनेकै हो, मैले मात्रै भनेको होइन, त फेरि उसले भने नि, गगन थापाले भने, एउटा हाम्रै पार्टीबाट गएको मान्छे एउटा आएको थियो, हाम्रोलाई 5 वर्ष के 4.5 वर्ष दिनुहोस् हामीलाई प्रधानमन्त्री, के अरे हामी चाहिँ तपाईँहरूसँग गएर सरकार बनाउन जान तयार छौँ भनेर स्वर्णिम वाग्ले आएको थियो।
तपाईँको
भनेपछि गएको थियो त सबै हामीलाई चाहिँ हाम्रो प्रधानमन्त्री दिने हो भने।
हो र?
अनि शेरबहादुर देउवाले सबै चाहिँ होइन 1.5 वर्ष दिन्छु, आउने भए आऊ भन्दाखेरि 1.5 वर्ष लिएर त हुँदैन भनेर उता गएका। एक कुराको रियल घटना यही हो। प्रस्ताव लिएर जाने चाहिँ स्वर्णिम वाग्ले हो, भाया गगन थापा मार्फत लिएर गएको शेरबहादुर देउवाले पनि हो। किन शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन नदिने चान्समा चाहिँ ऊ पनि छ नि त्यो कसरतमा, के अरे गगन थापा।
गगन थापा।
अनि गगन थापालाई अनि उसले भने 1.5 वर्ष मात्रै दिन्छु भन्ने, उसले 1.5 वर्ष लिन उनले हुँदैन भने उनीहरू उतातिर लागे। त्यस पछाडि चाला बुझे शेरबहादुर देउवाले, अनि गगन थापालाई यसो ठाउँमा लगेर आगोको ज्वालाभित्र हालिदिए कि उसैलाई बोल्न लगाउन थाले। अनि उसले उसको विरुद्धमा डाटा कलेक्सन गर्नु पऱ्यो, तैँले बोल भन्न थाले, मैले बोल्दा बोल्दै बोल्दा बोल्दै किन अब त दुईजनाको बिचमा दुश्मनी तयार भयो। तर यो मैले नाटक मात्रै गरेको भन्ने छ क्या, त्यो ड्रामा खेलेको हो क्या यिनीहरूले।
सबैले।
तपाईँले कहिलेकाहीँ हुन्छ नि त राम्रो रावणको डाँट के अरे जुन नाटक हुन्थ्यो नि पहिले रामायण भन्ने ड्रामा हुन्थ्यो नि, त्यहाँ जसले रामको रोल खेल्थ्यो, जसले रावणको रोल खेल्थ्यो, त्यो रोल खेल्दाखेरि चाहिँ दुईजना झगडा गर्थे, बाहिर निकालेर चिया त सँगै बसेर खान्थ्यो नि त। त्यो अहिलेको संसदको त्यो पनि रोल मात्रै हो, रोल खेलेका छन्, आफ्नो आफ्नो भूमिका निर्वाह गरेका छन्। तर बाहिर रवि र उसको बिचमा कुरा नभएको होला भन्न सकिँदैन। हेर्नुहोस् गगन थापाको बिचमा तपाईँलाई म भन्दैछु, गगन थापा एक दिन न एक दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन् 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 भनेर म भनिरहेको छु। पहिले अहिले भन्यो बाबुराम भट्टराई पनि जान्छन् भन्दै थिएँ, हिजो अस्ति बाबुराम भट्टराईको छनक त आइसक्यो। अब पहिले बाबुराम भट्टराई जान्छन् कि पहिले गगन थापा जान्छन्, यो हेर्न बाँकी छ।
गगन थापा काङ्ग्रेस छोडेर जान्छन् त?
काङ्ग्रेसमा गगन थापालाई कसले लिन्छ अब भन्नु त?
ठाउँ छैन,
कसले लिन्छ? काङ्ग्रेस शेखर कोइरालाको आफ्नै ग्रुप छ, स्ट्रङ छ, यता देउबाको आफ्नै ग्रुप स्ट्रङ छ, बिचमा के छ उनीहरूको हुन्छ? बिचमा जब के अरे प्रकाश उसको मानसिंहको के भयो हालत, कृष्ण सिटौलाको के भयो हालत, बिचको मान्छेहरू विमल निधिको के हालत भयो? त्यस्तै हो। तपाईँलाई थाहा एउटा कुरा के बुझ्नुहोस् भने स्पष्ट बुझ्नुहोस्, उनले महामन्त्रीमा सबैभन्दा बढी भोट ल्याएको भने किन त भन्दाखेरि उनी अन्तर्घातबाट बढी भोट ल्याएको। प्रकाश शरण महतसँग पूर्णबहादुर खड्का र यो हाम्रो बालकृष्ण खाँडको दुश्मनी भएपछि प्रकाश शरण महतलाई धेरै च्यापे शेरबहादुर देउवाले भनेर यसलाई ठिक लगाउनुपर्छ भने यो दुईवटा मिलेर सब भोट बिग भनेर उता हाल्दै लगाइदिएको।
प्रकाश शरण महत र बालकृष्ण खाँडसँग पनि दुश्मनी थियो उहाँहरू बिचमा
प्रकाश शरण महतलाई होइन, प्रकाश शरण महतलाई हराउनको लागि बालकृष्ण खाँड र पूर्णबहादुर खड्काले सबै महामन्त्रीको भोट, आफ्नोतिरको महामन्त्री पश्चिमका जति भोटहरू थिए ती सबै भोट गगनलाई हाल्न लगाइदिएको। बुझ्नु नि त्यसो तपाईँ सिनियर मान्छेलाई सोध्नु त। अनि त्योबाट बढी भोट दिएको, ए मान्छे बाहिर त भयो यत्रो केही होइन त, उनीहरूले अन्तर्घात गरिदिए, अन्तर्घात नगर्ने बित्तिकै त चिलिम फर्किहाल्छ फेरि। अर्को फेरि हेर्नुहोस्, उतातिर हेर्नुहोस्, उसको मिना रिजाल गगन थापासँगै उठ्यो होइन त फाइनलमा, तर उनले भोट पाएन नि त।
हो त।
उतापट्टि किन भोट पाएन भनेदेखि यो पश्चिमतिरको भोट विश्वप्रकाशलाई साथ लिएर जानुपर्छ भनेर उनीहरूले गरे। विश्वप्रकाशलाई किन त्यो प्रदीप पौडेल भन्नेलाई जुन हालेको थियो नि, त्यो त जबरजस्ती हाल्नु परेको थियो। अध्यक्षको भोट चाहिने भएकोले हालेको भोट चाहिँ अब मलाई उसले दिएको मान्छेको नाउँ दिनै पर्छ, मैले बाध्य भएर तिमीहरू भोट चाहिँ आफ्नो किसिमले दियो भनेर भित्रबाट म चाहिँ देखाएर चाहिँ हुनु हुँदैन भने शेरबहादुर देउवाले भोट चाहिँ विश्वप्रकाशलाई दिए पनि फरक परेन, तर मैले चाहिँ के भने प्रदीपलाई पनि भोट माग्नुपर्छ किनभने मैले फेरि उसको भोट लिनु पऱ्यो नि त भन्ने भएर उसले त्यो रणनीति खेलेका थिए, जुन जसले गर्दाखेरि विश्वप्रकाश पनि जित्यो। फेरि हेर्नुहोस्,
अब सुरुवातको कुरा होइन, एनजिओको खाजाको विषयमा नि चित्रबहादुर केसी हिजो बाहिर आएर के भन्नुहुन्थ्यो भने 15,000 एनजिओ छन्, 17,000 भन्दा बेसी आइएनजिओहरू छन् भन्दै हुनुहुन्थ्यो। अब यत्रो एनजिओ आइएनजिओहरू संसद भवनभित्रै छिर्छन् भने त त्यो त कारवाही गर्नु पऱ्यो नि सर, कसले छिरायो?
त्यो संसद भवन कसले बनाइदिएको? संसद भवन जुन रोस्टरमा बोल्यो उनी बोल्दैछ त्यो काठ कहाँ आएको? अस्ति एउटा उठाएको थियो, यो काठ त नेपालको काठै होइन, त्यो विदेशको काठ ल्यायो भने एउटा कसले भाषण गर्दै थियो, मैले नेपालमा काठ नपाएर विदेशबाट ल्याएँ भन्दैछ। हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु मैले तपाईँलाई अघि के भने सुन्नुहोस्, एउटा इक्जाम्पल मैले दिने हो। सेभ the चिल्ड्रेनले बालबालिकाको अधिकारको लागि जिल्ला जिल्लामा अभियान चलाउनको लागि के गरेर थाहा छ? एउटा जिल्ला बाल कल्याण अधिकृत भन्ने एउटा हुन्छ के, बाल त्यो महिला विकास शाखा हुन्छ, त्यसभित्र राखिदिएको प्रत्येक जिल्लामा है। अनि त्यसको तलब कसले दियो त भन्दाखेरि नेपाल सरकारसँग छैन भने कानुन बनाइदियो उसले, उसले भनेअनुसार कानुन बनाइदिने, अनि त्यसको 10 वर्षलाई उसले पैसा दिने भयो तलब कर्मचारीको तलबसम्म 10 वर्ष कसले दियो? सेभ the children दियो। त्यस पछाडि त्यो भयो 10 वर्ष 5 वर्ष कति वर्ष दियो होइन, त्यो उसले पैसा दिनु सके त एग्रिमेन्ट सकियो, एग्रिमेन्ट सकेपछि सबै कर्मचारी निकालिदियो सरकारले। त्यो बेलासम्म नेपाल सरकारी कर्मचारीहरू बसिराखे करारमा, अनि उसले पैसा दिन छोड्यो किन उसले भनेको एग्रिमेन्ट सक्यो। त्यसमा सरकार आफै सशक्तिकरण भएर त्यो सिटमा मान्छे राख्नुपर्ने, उसले के गरेर सरकारले अब भएन भने 1 वर्ष हटाइदियो। फेरि 1 वर्ष हटाइसकेपछि के भने अब हाम्रो उसको त सक्यो, फेज आउट भयो। सेभ the children UNICEF आयो, म गर्छु, म पैसा हाल्छु भनेर फेरि, तर युनिसेफले के अरे त्यो मोडल होइन, हाम्रो यो मोडल हो, अर्को अलिकति ट्विस्ट गरेर मोडल गरेर त्यो पास गर्न लगायो। अनि फेरि केही जिल्लामा, एउटा जिल्लामा दुईवटा जिल्ला, यसरी दुईवटा जिल्लालाई मर्ज गरेर एउटालाई पारेर यसो गरेर फेरि केही कर्मचारीलाई फेरि दियो, युनिसेफले पैसा दियो। अनि कुनै पोलिसी नीति पारित गर्नु पर्यो भने आइएनजिओहरूले पनि अब गाउँघरमा युद्ध गर्नुभन्दा, गाउँघरमा मान्छेले उकास्नुभन्दा सचिवहरूलाई नै अलिअलि दाना पानी दिएर भत्ता सत्ता खुवाएर कार्यपत्र लेख्न लगाएर महँगो महँगो विदेश घुमाइदिएर गरेर पास गराइदियो भने छिटो हुन्छ। जसले कानुन बनाएको हुन्छ नि, बनाउनुमा जसको हात हुन्छ नि त्यहाँ, त्यसैलाई उनीहरूले युज गर्छन् क्या। त्यसो भएपछि अब त्यो तलतिर भन्दा पनि तिनीहरूले माथितिर बुझिसके, तलको मान्छे जति भने मान्दैनन्, पैसा दिने भएपछि यी माथिबाट मानिहाल्छन् भनेपछि त्यो आइएनजिओहरूले त्यो गरेका हुन्। त्यही भएर यसमा पनि त्यो आइएनजिओले म तपाईँलाई जुन आइएनजिओको पैसा त्यहाँ खाजा आयो नि, त्यसको पहिले प्रपोजल हेर्नुहोस्, उनले के भनेको प्रपोजलमा कि नेपालमा यस्तो यस्तो समस्याहरू छ, त्यो समस्या छ यस्तो खालको कानुन आवश्यक छ, त्यो कानुन नभएकोले हामी संसदमा पैरवी गरेर होइन, उनीहरूलाई चिया खाजा खुवाएर त भन्दैनन् त्यहाँनिर, उनीहरूलाई प्रवेश गरेर उनीहरूलाई समाधान गरेर त्यो गर्नलाई हामीले गोष्ठी गर्नुपर्छ, सेमिनार गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अलिकति ड्राफ्ट गर्नलाई एकाडेमीमा सहयोग गर्नुपर्छ, विज्ञहरूलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू, त्यसको विषयमा केही लेखन लगाएर जनमत तयार गर्नुपर्छ भन्ने गरेर उनीहरूले प्रपोजल हालेका हुन्छन् हेर्नुहोस्। अनि त्यही प्रपोजल कसैले लेखेको लेखको पैसा पेमेन्ट गरेर हुन्छन् त्यहाँ हेर्नुहोस्। त्यस्तै विषयमा कसैले लेख लेखेछ भने उनीहरूले हामीले लेख्न लगाएको भने त्यहाँ पेमेन्ट गरी पनि रहेको हुन्छन् फेरि हेर्नुहोस्। त्यस पछाडि पत्रिकालाई पनि यो विज्ञापनको रूपमा एउटा हुन्छ नि, एउटा विज्ञापन हुन्छ भिन्दै, एउटा चाहिँ समाचार पनि विज्ञापनको रूपमा हुन्छ क्या। अनि त्यो हामीले समाचार चाहिँ विज्ञापनको रूपमा हाल्न लाग्यो भने पैसा दिइरहेको हुन्छन्। सांसदहरूलाई पनि गोष्ठी सेमिनार भाग लिएको भनेर खाना त जाबो कुरा हो, भत्ता कति। मैले के भन्छु नि रविजीलाई, रविजीले छोड्नुभयो यो प्रक्रिया गलत हो, त्यही भएर हटाउनु खोज्नुभयो, राम्रो हो। तर तपाईँको उपसभामुख त्यही एनजिओ काम गर्दै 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 फेमस भएर यहाँ आउनुभएको नि अहिले, उहाँको बायोडाटा हेर्नु त कुन कुन एनजिओमा हुनुहुन्छ भनेर, उहाँको श्रीमान को भनेर हेर्नुहोस् त एकपल्ट उपसभामुखको थाहा छ तपाईँलाई उपसभामुखको श्रीमान को भनेर?
थाहा छैन को हो।
सो मलाई के थाहा त, तपाईँ खोज्नु पऱ्यो नि पत्रकारहरूले। म खोज्दैछु, मैले थाहा पाइनँ, सबैको श्रीमान आयो, उनको श्रीमानको नाउँ आएन, बा बिहा गरेको छैनन् कि फेरि।
सामाजिक व्यक्तित्व कतिपयले त बिहा पनि गरेका छैनन्।
त्यही त हो भने तपाईँले त्यो पनि बुझ्यो, तपाईँले बिहा गरेको छैन भने ग्यारेन्टी हुनुहोस् तपाईँ, म त छैन, मलाई थाहा छैन, किनभने खोज्ने कसले त अब। तर यो पनि एउटा प्रश्न भयो। त्योभन्दा पनि मैले कुरा किन उठ्यो भने ठ्याक्क दिमागमा आएको मात्रै हो यो चाहिँ होइन, खोज्यो भने विषय आउला। तर मैले उनको बायोडाटा हेरेको एनजिओहरूमा धेरै काम गरेर कसो कसोको लागि काम गरी गर्दै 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 यहाँसम्म आएको भनेर छ।
ए।
अनि एनजिओको पैसा खाएरै आएको हो नि त झन् होइन र। अब एनजिओको पैसा एउटा भनिदिउँ, रवि लामिछाने जति त्यो महिलाहरूको इस्यु उठायो नि, महिला हिंसाको बारेमा, बाहिरबाट ल्याएको महिलाहरूको बारेमा, म नाउँ के अरे त्यो मान्छेलाई बोल्न लगाइदिउँ ल्याएर तपाईँसँग, हामीले कति पैसा दिएर पठाउँथ्यो रवि लामिछानेलाई, अनि त्यो न्युज उनीहरूले बजाउँथ्यो, अनि एयरपोर्टमा आएर लिएर जान्थ्यो भनेर। अझ त्यो हामीले दिएका मध्ये चाहिँ 4जनाको उनीहरूले न्युजै बजाएनन् भन्ने छ फेरि आरोप उनीहरूको। फेरि ती मान्छे कोही कहिले ताइवान बस्छन्, कहिले जापानमा बस्छन्, कहिले अमेरिकामा बस्छन्। मैले सुरुमा रवि लामिछानेको राम्रो प्रशंसा गर्थेँ, यस्तो मान्छे चाहिन्छ भनेर। तिनले नै मलाई म्यासेज पठाए, सर रवि लामिछानेलाई यसरी अन्धभक्त भएर सहयोग नगर्नुहोस् तपाईँहरू, किनभने हामी त भुक्तभोगी भइसकेका छौँ, धेरै महिलाहरूलाई यहाँ पैसा उठाएर उद्धार गरेर पठायौँ, अनि त्यो उनीहरूलाई खर्च दिएर हामीहरूले त्यहाँ समाचार पनि बनाउन लगायौँ, तर 4जना महिला हामीले पठाएको उसले चाहिँ
रविलाई पैसा दिया हो त भने ऊ के भन्छ, दुर्गा प्रसादले मैले प्रेम बानियालाई दिएँ भने, अब प्रेम बानियालाई दिएको कुरा रविलाई दिएको हो र?
माग्नु पठायो। आफू त ज्ञान। अहिले तपाईँले भन्नुहोस् त,
रविलाई दिया हो त त्यो महिलाहरूले पैसा, त्यसको प्रमाण छ त उहाँहरूसँग?
तपाईँ एउटा कुरो भन्नु सुन्नु न, तपाईँले भने के उसले रविलाई दिएको उसले रविको संस्था जो टिम जसलाई पठाएको हुन्छ टिमले पठाउँछ नि, टिमले लिन्छ नि त।
अनि त्यति बेला किन बोलेन त? अहिले अब उहाँ चाहिँ गृहमन्त्री भएपछि अनि बोल्नु पर्यो।
कहिले होइन, त्यतिखेर के गर्नु उसले त्यो मात्रै ऊ मात्रै होइन नि, अरू कति पत्रकारको बारेमा त उनीहरूले कति भनेको छन्, कति सबै कुरा त भन्नु साध्य पनि भएन। हाम्रो टिकाराम यात्रीले भन्छ नि, अस्ति इन्टरभ्यू देख्नुभयो नि, एउटासँग लिइरहेको थियो नि, दुईवटा कुरा मात्रै भन्छु, धेरै कुरा भन्यो भने मैले पत्रकारिताको इज्जत पनि बचाउनुपर्छ भन्छन् क्या, त्यस्तै हो। हामीले पत्रकारिता, मैले पत्रकारिता गरेको 49 साल माघ 2 गतेदेखि,
49 साल माघ 2 गते।
49 साल माघ 2 गतेदेखि एकैचोटि सम्पादक भएर पत्रिकाको, त्यो पत्रिका 22 वर्ष चलाएँ। भनेपछि पत्रकारिताको त एक एक कुरा थाहा छ क्या, त्यो भित्र कति कति ओकल्ने मात्रै भन्ने हुन्छ। त्यही भएर मैले त्यो मान्छेको, जुन मान्छेले त्यो कुरा भन्यो त्यो मान्छेलाई मैले विश्वास गरेँ। अनि मैले भने त्यो त त्यसमा के हो त भन्दा अब के भन्यो, त्यो कुरालाई विश्वास गर्ने प्रुफ कहाँ आयो भने शालिग्राम पुडासैनीबाट आयो। फेरि उनको बोलेको आवाज कसैले मिलाएको, त्यो उनको आवाज सत्य हो कि होइन, उनको आवाज फर्जी हो भनेर छ त। अस्ति डार्क फाइलमा आवाज फर्जी भनेर जस्तो आयो नि प्रहरीले, त्यो आवाजको टेस्ट गर्यो,
खै छैन, टेस्ट गरेको छैन,
सुन्नुभएको छ? अनि टेस्ट नगरेर त आवाज सत्य बोलेको छैन, मलाई चाहिँ यति मात्रै तलब दिन्थे, आफूले चाहिँ करोड करोड खान्थ्यो भने के भनेको त्यसले त्यो त
खान्थ्यो भन्ने प्रमाण त छैन नि उनीसँग।
होइन। अब मर्ने बेला मान्छे सत्य बोल्छ भने प्रमाण तपाईँलाई विश्वास लाग्छ लाग्दैन फेरि, त्यसो पनि हो नि कुरा। त्यही भएर प्रमाण नभएको अदालतले त त्यो भन्दैन, तर हामी त के भने सामाजिक रूपमा चाहिँ मर्ने बेला मान्छेले अन्तिममा सत्य बोल्छ भन्ने भएकोले मैले त्यो भनेको। तर अब अदालतलाई चाहिने त्यो त हुँदैन, अदालतमा त्यो कानुन छैन। अदालतले के गर्छ, जे डकुमेन्ट आयो त्यसमा अनुसार निर्णय गर्छ। अदालत पनि बाध्यता छ नि त फेरि,
भनेपछि एनजिओ मुक्त हुन सकिँदैन संसद।
होइन। एक दुई दिन होलान्, ती सांसदहरू, तिनीहरू अहिले आएका सांसदहरूमध्ये 90% सांसदले एनजिओबाट भत्ता खाएको म देखाइदिन्छु तपाईँलाई, प्रमाणित गरिदिन्छु।
अहिले
भएका सांसदहरूमध्ये 90% सांसदले त्यो सांसद अब उसले सांसद भएपछि खाएका क्या, कति वर्ष भयो सांसद भएको हो?
नै खान्छन्, अहिले नै खान्छन्। भर्खरै कति भयो त सांसद भएपछि नै अहिले स्टिल एनजिओबाट पैसा तलब खाइरहेछन्।
तपाईँले अब त्यसो भए तपाईँले तलब होइन, कोही कार्यक्रममा जान्छ भत्ता लिँदैन नि त, यातायात खर्च दिइहाल्छन् नि।
यातायात खर्च, खाजा खर्च त्यो त लिइहाल्छ नि, ट्रान्सपोर्टेसन खर्च।
त्यहाँ दिइहाल्छन् नि। अनि गोष्ठीमा गएको हुन्छ नि, त्यहाँ साइन गरेर लिँदैनन्, थाहा छैन हामीलाई।
भनेपछि त्यो चाहिँ केही न केही प्रभाव पार्नको लागि होइन, तपाईँको कसरी हुन्छ होइन, बोलाउने, भत्ता दिने, चिया खुवाउने, खाजा खुवाउने होइन, ट्रान्सपोर्टेसन भत्ता दिने, त्यो सबै चाहिँ प्रभावमा पार्नको लागि गरिएको।
त्यो त के भने होइन, खाना त खाजा फेरि कार्यक्रममा बोलाएपछि खाना र खाजा दिनै पर्छ क्या। खाना खाजामा पनि झगडा गर्नु, यो किन दिनु किन लिनु भन्नु चाहिँ त्यो के अरे अतिशयोक्ति हो क्या। त्यो चाहिँ के अरे एकदम म के के नै गर्छु भने जस्तो हुन्छ।
अनि तर संसद भवनभित्रै फेरि अनि खाजा भनेपछि त
अनि कहाँ हुन्छ त संसद? चाइनिजले बनाएको संसद भवनभित्रको कुर लिएर हुन्छ? आफ्नो बनाउनुहोस् आफ्नो पैसाले।
अनि समानान्तरले बनाउँदैछ त, समानान्तरले।
कसले खै त्यस्तो बनायो होइन उसको त्यो तपाईँले हेर्नु भने त्यो संसद भवन चाइनिजले बनाइदिएको, अर्काले बनाइदिएको खुर लिएर विदेशी पैसाको विरोध गर्ने। हेर्नु त, अर्काले बनाइदिएको संसदभित्र बसेर विदेशी पैसाको विरोध गर्ने सुहाउँछ?
अनि उहाँ
यो संविधान कसले बनाइदिएको भन्दा यो संविधानको धारा अनुसार कराएको हो नि। अहिले 600 अरब पैसा कसले खर्च गरिदियो संविधान बनाउनलाई? टोटलमा 600 अरब खर्च भएको छ। त्यसमध्ये 10-12 लाख त हामीले पनि कमायौँ होला त्यसबाट, गोष्ठी सेमिनार गरेर, भत्ता लिएर, कार्यपत्र प्रस्तुत गरेर होइन कमायो भन्दा पनि पसिनाको मिहिनेत आयो, रिसर्च गरेर के गरेर त्यही पैसाहरू त हो। हामीलाई एउटा ल्यापटप दिएको थियो, के अरे न्युज हप्तामा एउटा लेख लेख्नुपर्छ भनेर संविधान सभाको इस्युमा भनेर, त्यो पनि एउटा एनजिओले दिएको थियो।
भनेपछि त्यो फोकटको रोइलो मात्रै हो।
सो यो त यस अब किन अस्ति के केमा के के भनिदिएका थिए होला, त्यसको बदला लिनु थियो। अनि त्यही भएर रामहरि खतिवडाले पनि त्यो आफैले ल्याएर खुवाएको भन्यो भने त्यो पनि त्यो के अरे सांसदहरूको एउटा सञ्जालै हो रहेछ क्या त्यो। फेरि त्यो एनजिओ पनि फेरि अहिलेको बहालवाला सांसदहरू रहेको सञ्जाल हो त्यो एनजिओ, त्यसले गरेको काम हो रहेछ होइन।
ए
त्यसले गर्दाखेरि के छ भने त्यति रोइलो गर्नु हुँदैन थियो। खाजा चाहिँ ल्याउनु पर्छ, दुईवटा मान्छे आउनु दिनु हुँदैन थियो क्या त्यहाँ चाहिँ। त्यही कुरा भएको, उसले खाजाले गर्दा भएको होइन, रिसाएको होइन रवि। त्यो खाजा सँगसँगै दुईवटा मान्छे जुन आए, त्यो दुईवटा मान्छे ट्युसन पढाउन आएको थियो फेरि तिनीहरू।
ट्युसन पढाउन।
अनि त्यो बुझ्दैनन् त्यहाँ कानुनको, 10 पढेका सांसद छन् अनिखेर यो भनेको के हो बुझिएन भन्यो भने कसले भन्ने त, खोइ त पनि म हेरेको छैन राम्रोसँग। अनि तिनीहरूले एडभोकेसी गर्थ्यो होला, तिनीहरूले त्यहाँ भन्थ्यो हामीले यो उद्देश्य अनुसार यो गरेको भने बोल।
तर जे होस् यसले एक्सपोज त गर्यो नि त,
केही एक्सपोज गरेको छैन, सबैलाई थाहा थियो के के एक्सपोज गर्छ, तपाईँलाई अहिले थाहा पाउनु भएको यो।
हामीले त भर्खर थाहा पायौँ नि। अब एनजिओको मान्छे संसद भवनभित्र छिर्ने, तपाईँको संसदीय समितिमा बस्ने भन्ने कुरा त फर्स्ट टाइम थाहा पाएको।
सुन्नु न, संसद भवनभित्र त अस्ति विद्यार्थीहरू, संसद भवनभित्र त पत्रकार पनि छिरेर हुन्छन्।
अनि त्यही त म सोध्छु क्या, त्यही त म मान्छे यस्ता गुवाच छन् होइन, मान्छे अधिकांश मान्छे गुवाच छन्, अब केही केही त फेरि पढेका पनि छन्, तिनको अपमान नहोस् होइन, तर अधिकांश मान्छेहरूको तपाईँले हेर्नुभयो होला बोलेको होइन, कतिपय प्रश्न बोल्न पनि सक्नुहुन्न, कतिपय अब बोल्न नसके पनि राम्रो पढ्नु पनि हुन्छ होला होइन, तर तर्कमा विषयवस्तुमा होइन तपाईँको सब्जेक्टमा त्यति धेरै फोकस भएको देखिँदैन क्या। अनि उहाँहरूले ल्याएको बनाएको कानुनहरू यसो पल्टाएर हेर्छु यति धेरै एडभान्स छ। अस्ति त्यही अब तपाईँको हेर्नु न,
तपाईँले सुन्नु, कानुन बनाउने, सुन्नु, कानुन बनाउने प्रक्रियाको ऐन छ नि, छ क्या, त्यो ऐन तपाईँले एकपल्ट पढ्नुहोस् होइन। त्यो ऐनमा के भनेको छ भनेदेखि कानुन बनाउने भनेको सांसदको दिमागबाट आउने नै होइन, त्यो सरकारले ल्याउने हो। सरकारमा पनि के गर्छ भने त्यो मन्त्रीहरू हुन्छ नि त, मन्त्रीको सचिवहरू हुन्छ नि, यस्तो गर्नुपर्ने छ भने अनि त्यो सचिवले के गर्छ भने यो कानुन यस्तो विषयमा एउटा कानुन बनाउनु पर्ने भयो, मन्त्री के अरे सचिवले के गर्ने भन्यो भने सोच उसले होइन, अथवा त्यही सचिवले भन्छ एउटा सल्लाह लिएर जान्छ। सुन्नु न मैले भनेको, अनि त्यसले के गर्छ विज्ञ, सुन्नु, प्रत्येक कानुन जुन बनेको छ नि त्यो कानुनको ड्राफ्ट बनाउनलाई विज्ञलाई पैसा दिएको छ।
होइन त्यो त एकछिन एकछिन तपाईँले भने
ल खोलेर हेर्नुहोस्, प्रत्येक कानुनको ड्राफ्ट बनाउन
अनि त्यो विज्ञ कहाँबाट ल्याउँछ भने त्यही खाजा दिनेबाट के भन्छ एनजिओबाट हो, त्यही कुरा होइन त।
हो, त्यहीबाट विज्ञको पैसा कहाँबाट दिन्छ त? त्यहीबाट दिन्छ नि। हेर
मैले भन्नु खोजेँ तपाईँले भनेको प्रक्रियागत कुरामा त त्यो होला कानुनको आवश्यकताको अनुसारले बनाउने कानुनमा, तर अहिले त हामीलाई कानुनको आवश्यकता कति छ? अहिले त भक्का पञ्चायतको कानुनले चाहिँ अहिले देश चलाइरहेछ, कानुनको आवश्यकता कति छ?
त्यही सुन्नु न, मैले तपाईँलाई त्यही भनेको, त्यो विज्ञले जब कानुन बनाइदिन्छ नि, विज्ञको भत्ता जब कुनै एनजिओले आइएनजिओले तिर्दिन्छ, अनि त्यो चाहिँ हेरेको छैनन्। अहिले उनी गृहमन्त्री दुई पटक भए, यो दुई पटक गृहमन्त्री हुँदाखेरि कुन कुन विधेयक बनाउँदैछन् त उनले, कुन कुन कानुन पास गरे त? एउटा कुरो भन्नुहोस् है त, जे विधेयक कल्पना गरे त्यसको गृह सचिवलाई गएर सोधौँ न, त्यो बनाउन कुन विज्ञ राखेछ, त्यो विज्ञलाई पैसा कसले दिइरहेछ, त्यो पैसा कहाँबाट आउँछ,
ए भनेपछि उहाँले राखेको विज्ञलाई पनि एनजिओले दिइरहेछ पैसा।
पैसा कसले दिन्छ त? अनिखेर
मैले भन्न खोजेको यो सांसदहरू जुन छन् नि, यिनीहरूले अनिखेरि त्यो विज्ञले बनाएको उसमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्।
त्यो पनि हुँदैन। पार्टीले फेरि के भन्छ त्यो अनुसार भन्छ। मेरो पार्टीले यसो भनेछ के छ कसले हेर्ने मतलब, पार्टीले भन्यो मलाई फेरि टिकट चाहिन्छ भन्ने हुन्छ, अनि त्यो हेर्ने काम छैन। पार्टीले भनेको छ ल, पार्टीको नेताले हात उठायो उठाउने हेर्ने अनि उठायो उठाइदिने हो, त्यसो
ल के कुरा गर्ने त होइन अब।
होइन। तर त्यही हो नि, तपाईँले के भने कानुन बनाउने प्रक्रिया नेपालको ठिक छैन। इन्डियामा के थियो भने तपाईँलाई बताइदिन्छु। इन्डियामा कानुन बनाउँदा एउटा कमा राखिदियो भनेर करोड पैसा खर्च गर्थ्यो अरे मान्छेहरूले, व्यापारीहरूले। यो शब्दको वैकल्पिक शब्द राखिदियो भनेर तँलाई म 1 अरब पैसा दिन्छु भन्थ्यो अरे व्यापारीहरूले। अनि त्यसैमा पैसा खाएर यसरी गरे भनेर हामी सुन्थ्यौँ, न्युज आउँथ्यो, तर कारवाही भएको देखिँदैन थियो। तर यसपालि केजरीवाललाई कारवाही नै भयो, त्यो कानुन बनाइदिएन हो, कानुनमा कारवाही भयो। तर नेपालमा कानुन यस्तो बनाइदिएको भनेर कारवाही भएको छैन, जबकि सर्वोच्च अदालतले पनि कानुन यसरी नबनाउनु हुने, कानुनलाई ठिक भएन भनेर दिइसक्यो। तर त्यसको बुई चढेर सरकारले कारवाही गर्न सक्दैन, किनभनेदेखि त्यो कानुन बनाउनु जसले बनाएको हो त्यही मान्छे सरकारमा छन् अहिले। अब एउटा कुरो भन्नु, तपाईँले अस्ति गगनले एउटा झुटो बोलिरहेको थियो, ऐन त पास भयो नि संसदबाट, सट्टापट्टाको ऐन त, त्यो सट्टापट्टाको ऐन पास हुँदाखेरि त्यहाँ बहुमतले पास भएको छ कि सर्वसम्मतिले भएको छ? हेर्नुहोस् त एकपल्ट। बहुमतले पास भएको भए त्यो 275 जना सांसद सबै दोषी हुन्।
बहुमतले होइन, उहाँहरूले त संशोधन प्रस्ताव हाल्नु भएको रहेछ त काङ्ग्रेसको सांसदहरूले त। हेर्नुभयो नि तपाईँले?
मैले त्यो त्यही त होइन, त्यो कति कति हालेको थियो अनि संसदबाट पारित।
चारजनाले संशोधन प्रस्ताव हालेको कुरा छ, कति एकजना कि दुईजनाले राष्ट्रिय सभामा र प्रतिनिधि सभामा पनि संशोधन प्रस्ताव हालेको छ।
अनि के भयो त? ल हालेपछि के भयो त? अनि लास्टमा के भयो? लास्टमा हात उठाएको होइन काङ्ग्रेसले, उठाइसक्यो नि त। संसदमा हाल्यो भने पनि त उठाएपछिबाट लास्टमा त्यसो हो क्या कुरो चाहिँ। लास्टमा त उठायो नि त, संशोधन प्रस्ताव हाले। संशोधन प्रस्ताव त प्रदीप गिरीले पनि त, प्रदीप गिरी गगन थापाहरूले संविधानमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर 10 जना सांसदले लेखेर हालेको हो त।
तर काङ्ग्रेसको एकजना सांसदले चाहिँ स्पष्ट भन्नुभएको रहेछ, गिरिबन्धुलाई नै यो पोस्टको लागि ल्याइएको हो संशोधन भनेर उहाँले भन्नुभएको रहेछ है। तपाईँले हेर्नुभयो कि नै?
होइन, त्यो त थाहा छ होइन, मैले हेरेको थिएँ, तर त्यो पनि हो, त्यो हो भने पनि उसले भोट हालेकै हालेन नि त त्यसो भए
अब वेब लागेपछि नहाल्ने कुरा हुन्छ तपाईँलाई।
हो। अनि हेर सकिने कुरा।
हामीलाई त हो अब प्रतिपक्षलाई मिलाउनुहोस् भन्छन् रे अहिले।
अनि अब त्यसो भए के हो त भन्दाखेरि त्यो त प्रदीप गिरीले त व्हिप जारी भए पनि भोटै हालेन नि, के अरे संविधानमा साइनै गरेन नि त,
संविधानमै साइन गरेन अनि कारवाही गरेन पार्टीले।
गरेन नि त। खै कारवाही गर्दा
सबै प्रदीप गिरी यस्तो हुँदैन नि, सबै प्रदीप गिरी हुनसक्छ नि त।
प्रदीप गिरीले केही कुरा बोल्छु भनेका थिए, सुभाष चन्द्र नेम्वाङले तपाईँलाई निष्कासन गरिएको छ भने संसदबाट निष्कासन गरिदिएको थियो।
संसदबाटै
त्यहाँदेखि कहिले पनि छिर्नु भएन भित्र।
संसदै छिर्नु भएन, पछि जानुभयो त होइन पछिल्लो संसद।
होइन, पछि जितेर फेरि गएको नि, संविधान सभाकोमा जानु भएन।
के बोल्न खोज्नु भएको रहेछ उहाँले, तपाईँले सोध्नु भएन?
त्यो बोल्न खोजेको त उसले तपाईँले यो नियमअनुसार गर्नुहोस् भन्न खोजेको हो। अब नियम बताइदिनु खोज्नु भएको थियो, उहाँ नियम सुन्नु तयार हुनु भएन।
हस् विजय सर, thank you.
हस्, धन्यवाद।